अन्नको भण्डारको रूपमा चिनिएको झापामा पछिल्लो 7 वर्षमा 1000 हेक्टर खेतीयोग्य जमिन प्लटिङमा परिणत भइसकेको सरकारी तथ्याङ्क छ। सरकारले भूमि वितरण सम्बन्धी स्पष्ट ऐन कानून नबनाउँदा खेतीयोग्य जमिनमा मनपरी गर्ने क्रम बढेको छ। जिल्ला कृषि विकास कार्यालय झापाका अनुसार 2066 साल यता झापामा खेतीयोग्य जमिन मासेर प्लटिङ गर्ने क्रमले तीव्रता पाइरहेको हो। यो अवधिमा धान, गहुँ, मकै लगायतका अन्न उत्पादन हुँदै आएको 1000 भन्दा बढी हेक्टर जमिन प्लटिङमा परिणत भइसकेको छ। त्यस्तै प्लटिङ आसपासका करिब 3000 हेक्टर जमिनमा समेत उत्पादन घटेको छ। प्लटिङका कारण बनाइने संरचनाका कारण सिँचाइ हुँदै आएको खेतीयोग्य जमिनमा सिँचाइ अभाव, उर्वरा शक्तिमा ह्रास आएका कारण उत्पादन घट्न थालेको कृषि विकास कार्यालय झापाका प्राविधिक सहायक शालिग्राम भट्टराईले जानकारी दिनुभयो।
प्लटिङ गर्नाले के सम्म भएको छ भने 1 बिघा प्लटिङ हुँदाखेरि दायाँ बायाँको 15 बिघा जग्गालाई यो सिँचाइका गतिविधिहरू, पुराना क्यानलहरू, कुलो पैनीहरू डिस्टर्ब हुनाले उत्पादनमा 15 बिघासम्म असर परेको छ। र जुन बाटो खोलेर प्लटिङै भएर घडेरी नै भएको स्थिति हो, त्यो चाहिँ हामीले 66 सालबाट 2072 सालसम्ममा 1 बिघा 1000 हेक्टर चाहिँ कामै नलाग्ने गरी झापा जिल्लामा नोक्सान भएको भनेर हामीले त्यो कटौती नै गरेका छौँ।
वैदेशिक रोजगारीको रेमिट्यान्स र मेचीका पहाडी जिल्लाहरूबाट बसाइसराई गरी आउने क्रमका कारण व्यवसायीले जमिन प्लटिङ गर्ने क्रम झापामा ह्वात्तै बढेको छ। झापाको कुल 1,59,000 हेक्टर जमिनमध्ये 98,700 हेक्टर जमिन खेतीयोग्य छ, जसमध्ये यस वर्ष 83,000 हेक्टरमा मात्र धान रोपाई भएको छ। भित्ता बेचेर पैसा कमाउन पल्किएका व्यवसायीले जथाभावी प्लटिङ गरेकै कारण हरियाली हुनुपर्ने खेत यति बेला बाँझै छन्।
औद्योगिकरण गर्ने जग्गा र कृषि गर्ने जग्गालाई चाहिँ सरकारले छुट्याउनु पर्यो। अब सरकारले एउटा मापदण्ड बनाएर कृषकहरूलाई पनि एउटा हौसला प्रेरणा दिने कार्य गर्नु पर्यो। यो जमिनमा खेती गर्ने, यो जमिनमा चाहिँ औद्योगिकरण गर्ने भन्ने कुराहरूको चाहिँ सरकारले पनि एउटा नीति तयार गरिदिनु पर्यो।
झापाको काँगरभिट्टा, धुलाबारी, चाराली, त्यसैगरी बिर्तामोड, दमक लगायतका सहरहरूमा गरिएको अव्यवस्थित र अवैज्ञानिक प्लटिङकै कारण बर्खामा यी सहरहरू डुबानमा पर्ने गरेको छ। सरकारले खेतीयोग्य जमिनको संरक्षणमा कडा नीति अघि सार्दै जथाभावी प्लटिङ गर्नेहरूलाई निरुत्साहित गर्ने प्रयास गरे पनि त्यसको प्रभाव झापामा भने परेको देखिएको छैन। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।